कपिलवस्तुको बाणगंगा नगरपालिका अन्तर्गत वडा नम्बर 11 देउवापारमा माघ 2 देखि 4 गतेसम्म सञ्चालन हुने छैठौं बाणगंगा नगर स्तरीय माघी खिचडी महोत्सव सुरु भएको छ। बाँकी समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिका अन्तर्गत वडा नम्बर 11 देउवापारमा माघ 2 देखि 4 गतेसम्म सञ्चालन हुने छैठौँ बाणगंगा नगर स्तरीय माघी खिचडी महोत्सव बुधबारदेखि सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले माघी पर्वले मौलिक संस्कृति, परम्परा र सामाजिक एकतालाई बलियो बनाउने बताउँदै महोत्सवले स्थानीय कला, संस्कार र पहिचानलाई जगेर्ना गर्न ठूलो योगदान पुर्याउने बताउनुभयो। उहाँले महोत्सवले स्थानीय उत्पादन, हस्तकला र खानपानको प्रवर्धन गर्दै पर्यटन र आर्थिक विकासलाई समेत टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साथै यस्तो कार्यक्रमले समाजमा भाइचारा र मेलमिलापको भावना फैलाउन महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा जोड दिनुभयो। साथै उहाँले नगरले सबै जातजातिको धर्म, संस्कृति र परम्परा संरक्षण गर्न नगरले सहयोग गर्दै आएको बताउनु भएको छ। संविधान सभा सदस्य विश्राम प्रसाद थारू, सरख प्रसाद थारूले माघी पर्वको सांस्कृतिक र सामाजिक महत्त्वमाथि प्रकाश पार्नु भएको थियो। साथै उहाँले एकअर्काको संस्कृतिलाई सम्मान गर्दै देशभित्रका हरेक धर्म संस्कृति बचाउनु पर्ने उहाँले जोड दिनुभयो। हमन राष्ट्रिय एकता और वेशभूषा हमन के शान, भाषा कला संस्कृति संरक्षण सम्वर्धन कैना हमन के अभियान भन्ने नारासहित भएको महोत्सवमा उपमेयर रीता कुमारी थारूले माघे सङ्क्रान्ति एक महान धार्मिक सांस्कृतिक पर्व समेत रहेको बताउँदै समाजमा उन्नति समृद्धि ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस्ता पर्वहरू नयाँ पुस्ताहरूले बुझ्न आवश्यक रहेको बताउनुभयो। यस्तै नगर प्रवक्ता तथा बाणगंगा नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु पौडेल, 11 का वडा अध्यक्ष नरेन्द्र प्रसाद थारूले बोल्दै माघ साझा पर्व भएकाले यसले मौलिक कला संस्कृति संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। महोत्सवमा थाकस केन्द्रीय सदस्य उमाशङ्कर थारू, सुमित्रा थारू, केन्द्रीय पार्षद जितबहादुर थारू, थाकस जिल्ला अध्यक्ष पवन कुमार थारू, जन्जिर प्रसाद थारू लगायतले बोल्दै आफ्नो समुदायको कला संस्कृति र परम्परालाई प्रवर्धन गर्न महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै सबैलाई माघी पर्वलाई ऐक्यबद्ध भएर मनाउन र शैक्षिक स्तरमा ध्यान दिन आग्रह गर्नुभयो। थारू समुदायको परम्परागत कला, संस्कृति, वेशभूषा र अन्य सांस्कृतिक धरोहरको संरक्षण गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न महोत्सवको आयोजना गरिएको थारू कल्याणकारी सभा नगर सभापति नाथुराम थारूले बताउनुभयो। महोत्सवमा एसईई र +2 परीक्षामा उत्कृष्ट नतिजा ल्याउने थारू समुदायका छात्र छात्रालाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। महोत्सवमा थारू जातीय पहिचान झल्किने वेशभूषा र गरगहना पहिरिएर थारू जातिको भाषा, कला र संस्कृति झल्काउने सामग्रीहरूको प्रदर्शनी, थारू खानाका स्टलहरू तथा झुमरा, झर्रा, बड्का नाच, लाठी नाच, मयूर नाच, सजनी, बिरहनी जस्ता थारू नृत्य तथा झाँकीहरू प्रस्तुत गरिएको थियो। भने महोत्सवमा आफ्नो संस्कार र संस्कृति अनुसारको खानपानको पनि बन्दोबस्त गरिएको थियो। थारू कल्याणकारी सभा नगर कार्य समितिका सभापति तथा छैठौँ बाणगंगा नगर स्तरीय माघी खिचडी महोत्सव तथा नयाँ वर्ष 2081 एवं थारू सम्वत 2648 का मूल आयोजक समितिका संयोजक नाथुराम थारूको अध्यक्षता, नगर उपसभापति ऋषिराम थारूको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन सचिव सिर्जना थारूले गर्नुभएको थियो। महोत्सवमा स्थानीय निकायका जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। महोत्सवको पहिलो दिन विभिन्न कार्यक्रमहरूमध्ये रक्तदान कार्यक्रम पनि भएको थियो, जसमा 140 जनाले रक्तदान गरेका थिए।